म यति बेला सेतो कपालको सेटमा छु र यति बेला मसँग हुनुहुन्छ यस नाटकको एउटा चरित्र, हजुरबाको चरित्र निर्वाह गर्ने कलाकार रङ्गकर्मी बालकृष्ण हुनुहुन्छ मसँग। र उहाँले जुन चाहिँ चरित्र निर्वाह गरिराख्नु भएको छ, त्यो चरित्रलाई उहाँले निर्वाह गर्ने क्रममा के कस्ता तयारीहरू उहाँले गर्नुहुन्छ यो नाटक हुनुभन्दा अगाडि पूर्वाभ्यासको क्रममा, आज हामी यी लगायत यो भित्र के कस्ता कुराहरूमा उहाँहरू रमाउनुहुन्छ, के कस्ता कुराहरूमा उहाँहरूलाई पीडा हुन्छ, त्यो बारेमा पनि थोरै चर्चा हुनेछ।
हजुर नमस्ते।
बाँकी चाहिँ तपाईँले जुन चरित्र गरिरहँदा सबैभन्दा पहिला तपाईँले रमाइलो पक्षको कुरा गरौँ न।
हजुर,
चरित्र गरिरहँदा के कस्तो रमाइलो अनुभव गरिराख्नुहुन्छ तपाईँ?
यो चरित्र आफैमा रमाइलो चरित्र छ।
हजुर।
पहिलो कुरा त यो चरित्र आफैमा रमाइलो भएको कारणले यो चरित्रको चाहिँ प्रत्येक कुराहरू म आफैलाई पनि इन्जोय गरिराखेको हुन्छ आफूले पनि। यसको डायलग्सहरूदेखि लिएर गएर यसको जुन आफ्नो मनोविज्ञान छ त्यो चरित्रको, त्यो नै आफैमा रमाइलो खालको छ।
जस्तो यो चरित्रको उमेर हेर्दाखेरि 70+ जस्तो देखिन्छ, तपाईँ भर्खरको हुनुहुन्छ।
हजुर हजुर
अनि यो चरित्र जुन एउटा रमाइलो खालको छ होइन, पुरानो कुराहरूसँग खेल्छ यसले, त्यो कुरा र तपाईँको उमेरसँग मेच खाएको छैन र आफूभन्दा करिब करिब 30-40 वर्षै पाको उमेर गर्दाखेरिको चाहिँ यो चुनौती के महसुस गर्नुहुन्छ नि तपाईँ?
हजुर हजुर हजुर। चुनौती भनेको अब त्यो जे कुरा तपाईँले गरिराख्नु भएको छ पहिलो कुरो त्यो नै चुनौती छ। आफूभन्दा 40-50 वर्ष माथिको एउटा एजको अर्को एउटा मान्छेलाई आफूले निर्वाह गर्नुपर्दाखेरि त्यो नै चुनौतीको कुरा लाग्छ मलाई, किनकि सजिलो हुँदैन त्यो कुराहरू। जस्तो मेरै एजको कुनै क्यारेक्टर मैले गर्दै थिएँ भनेदेखि मलाई एकदमै सजिलो हुन्थ्यो, तर अब अलि माथिको भइसकेपछि चाहिँ त्यो क्यारेक्टर गर्नलाई आफैलाई पनि गाह्रो नै हुन्छ।
यो चरित्रको नजिकको तपाईँको अब्जर्भेसन केही छ?
यसको
कसलाई सम्झेर गरिरहनु भए जस्तो छ? किन कलाकारले त्यो सम्झिन्छन् भन्ने भनाइ छ।
हजुर, मैले चाहिँ यो चरित्रको केही पार्टहरूमा, सबै त भन्दिनँ, केही पार्टहरू चाहिँ मेरो आफ्नो इमेजिनेसन मात्रै थियो।
हजुर। हजुर,
केही पार्टहरूमा चाहिँ मैले मेरो हजुरबा, हजुर आफ्नै हजुरबाको केही कुराहरू राखेको छु।
आफ्नै हजुरबा।
उहाँले जस्तो उहाँको बोलीहरू जे छ त्यो खालको बोलीहरू चाहिँ मेरो हजुरबासँग मिल्न जान्छ।
जस्तो यसमा तपाईँको नातिले तपाईँको बेला बेलामा त्यो फुलेको कपालहरू टिप्ने कुराहरू गर्छ, तपाईँको हजुरबाले तपाईँबाट त्यस्तो गराउनु भएको छ?
हजुर होइन, हजुरबाले त्यस्तो त गराउनु भएको छैन, तर जहिले हजुरबाको जब कपाल खौरिने टाइम हुन्छ त्यो टाइममा चाहिँ जहिले मैले खौरिदिइराख्नुपर्छ हजुरबाको कपाल।
त्यस्तो अनुभव छ तपाईँलाई? ए
हजामकोमा गएर खौरिनु न भनेर भने होइन होइन तैँले खौरिदिए हजामकोमा जान्न म भन्ने जस्तो कुराहरू गर्नुहुन्छ।
ए अनि कपाल खौरिने जिम्मा चाहिँ तपाईँको हजुरबाको।
हजुर हजुर
ओके। अनि यो नाटकमा काम गर्दाखेरि थुप्रै आर्थिक पीडाहरू छन् लगायतका कुराहरू छन्, जो नाटकको विषयमा त्यो देखिन्छ होइन।
हजुर हजुर हजुर
यत्रो पीडा र यत्रो आर्थिक पक्ष कमजोर हुँदाहुँदै पनि किन 20औं दिनसम्मको रिहर्सल, 20औं दिनसम्मको प्रदर्शन के पाउनुहुन्छ नि तपाईँहरू?
हजुर। यो खुसी मेन कुरा भनेको त्यही नै हो। जुन आफ्नो भित्र आत्मालाई जे कुराले टच गर्छ त्यो नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। आफूलाई मन छैन भनेदेखि त्यो कुरा गर्नु नगर्नु केही अर्थै लाग्दैन। म यो कुरामा चाहिँ खुसी पाउँछु, त्यो भएर आर्थिक समस्याहरू छ, यावत विभिन्न समस्याहरू छन्, तर ती समस्याहरू हुँदाहुँदै पनि छोड्न मन लाग्दैन रङ्गमञ्च।
कति भयो तपाईँले रङ्गमञ्च जोइन गर्नुभएको?
यो 6 वर्ष चल्दैछ मेरो।
6 वर्षमा कतिवटा नाटक भयो होला तपाईँको अहिलेसम्म?
हजुर, नाटक त्यस्तै 20वटा जति भयो कि ठ्याक्कै।
20वटा है?
हजुर,
अनि अहिलेसम्ममा तपाईँले नाटकमा सबैभन्दा प्राप्त गरेको, हासिल गरेको एकदमै आनन्द आएको विषय चाहिँ के छ यो भित्र?
यो भित्र हासिल गरेको कुराहरू भनेको केही मान्छेहरूले चिन्नुहुन्छ, अनि त्यहाँबाट गएर अब आफैले अब काम गर्दाखेरि आफैलाई एउटा खुसी मिल्छ भित्रसम्म हुन्छ नि, ल यो काम चाहिँ मेरै लागि हो भन्ने जस्तो खुसी मिल्छ, त्यही नै हो। र केही अब धेरै कुराहरू पनि सिकिरहेको छु मैले, अहिलेसम्म पनि सिक्दैछु, लर्निङ फेजमै छु। त्यो सिकाइको कुराहरू चाहिँ धेरै नै छ यसमा।
यो तपाईँले जुन नाटक गरिराख्नु भएको छ यसको विषयवस्तु चाहिँ के हो नि? तपाईँले के बुझ्नु भएको छ?
यसको विषयवस्तु भनेको प्रत्येक मान्छेको एउटा मनोविज्ञान हो।
यसमा चाहिँ अब एउटा पर्टिकुलर एउटा मनोविज्ञान उठाइएको छ यौन सम्बन्धी। त्यो भनेको जहाँसम्म लाग्छ मलाई समाजका प्रत्येक मान्छेमा हुने कुराहरू हो, त्यो कुरालाई नै यहाँ देखाइएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा यो नाटक तपाईँको चलिरहेछ, 17 गतेसम्म छ होइन?
हजुर।
भनिन्छ नाटकको मुख्य ऊर्जा स्रोत भनेको दर्शक हुन् होइन?
हजुर हजुर।
दर्शकहरूसँग तपाईँको अपेक्षा र आह्वान के हुनसक्छ?
दर्शकसँगको अपेक्षा र आह्वान भन्दा चाहिँ हामीहरू तपाईँहरू छौँ, हुनुहुन्छ र हामी बाँचिराखेको छौँ, त्यसै गरी हामी मेहनत गरिरहेको छौँ। आउनुहोस् एकचोटि हाम्रो मेहनतलाई हेरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
धन्यवाद बालकृष्ण।
धन्यवाद।